स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो हेर्नुहोस्, सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै नै फाइन छौँ। And good morning. हामी चाहिँ आज के हो यस्तो सेल्फी गर्न लाग्यो? त्यो थर्काएर न फेरि बिहान बिहानै हानेको मलाई। किन फेरि बिहान बिहान यस्तो? ह? हेलो, फोटो खिच्दियो गर्ने? कुल्सिका, कुल्सिका, कुल्सिका मम्मा। खै, म फोन गर्छु। हेलो, ल रे, कुरा गर रे तिमीले, तिमी कुरा गर रे, हेलो भन रे। बोल त, तिमी बोल रे यहाँदेखि। बा, बा हो? अनि बाले खाना खानु, माम खानुभयो, माम सोध त, माम खानुभयो भन त, माम, माम भन त, सोध्यो? पा खानुभयो कि नै? पा सोध त। खानुभयो रे? पा खानुभयो रे? हो रे? बा हो? हो? के भनेको बाले? त्यहाँ भनेको? अनि अरू के भने? त्यहाँ भने? अनि त्यहाँ के त अनि? हँ? अरू? अरू के भनेको? कसले भनेको? कुरा गरेर न, आफ्नो बाउसँग कुरा गरेको रे। त्यस्तो भनेको? आज चाहिँ मलाई एउटा जाँगर पनि लागेन, यति धेरै टेन्सन, टेन्सन, टेन्सन भएको कि कुरै छाडिदियो। बाँचेर नि के गर्नु भन्ने यस्तो स्थिति आयो मेरो त। नि सानो? फेरि यिनको माया लाग्छ त। भन्ने जस्तो लाग्छ, यिनको माया लाग्छ। एउटा त्यो थियो नि, के अरे, एउटा नदीमा हाम फालेको आफ्नो बच्चासँग नि भनेर ब्याग अनि जुत्ता, फोन तै छोडेर किन कराएको? कहिलेकाहीँ त त्यस्तै सोच आउँछ भनेको। किन कराएर त्यहाँ गएको? बेलौती। ल, हेर है। गाउँ बस्न आएको हामीहरू आज। गया काम पनि लागेन नि सानो?
काम लाग्यो त, बेलौती खायौँ।
बेलौती खायौँ, कपडा हेर्नु पाएन। यसलाई मच्छरले टोके बरु। ताइतु, ताइतु भन्दै हिँड्नु पऱ्यो, मच्छरले टोकेर उफुल्को उठाइदियो, ताली पिट्दै मान्छे रहेनछन् कि। के? बोलाउनु भन्दा के कम हुनुहुन्छ र, भनौँ भने जेठानी दिदी पर्नुभयो। नि दिदी? खै त, अर्की ल्याएर मुख किच्चाको। मैले थाहा। यहाँलाई त के थाहा हुन्छ र, आजसम्म के थाहा र यहाँलाई? केही थाहा छैन तपाईँलाई त। हामी चाहिँ अघि घाँस काटेको, अनि अहिले लिन जान लाग्यो। अलिकति लिएर हाल्दै थियौँ। अनि फेरि त्यहाँ दिदीहरूले त्यहाँ कपडा हेर्न जाऊँ न, त्यहाँ कपडा बेच्छन् नि त्यहाँ अनि भन्नुभयो। अनि फेरि जाऊँ न त भनेर गएको। आमा छोरा आएर घाँस काटेको थियौँ। घाँस त के भन्ने, अलिअलि नल चाहिँ काटेको थियौँ, ढलेको। अनि नलगेर गएको कि म हेर्न गइहालेँ। अहिले फेरि लिउन आएको, अब गोरुलाई त हालिदिनु पऱ्यो। पानी सानी खुवाएँ, आँखा घोत्ला है, घोप्टी पऱ्यो है। अनि पानी सानी खुवाएर घुम पर है सानो, आँखा घोच्छ है, घुम पर है, यता गरे है, मतिर टाँस्छु है, यस्तो गरे है। यो आफूले भोगेको र देखेको है मैले, मलाई चाहिँ कस्तो लाग्छ भनेपछि, काटेर राखेको नि, के भन्छ अरे, यदि हुन्छ नि कुनै छोराहरू बाउआमाको चम्चागिरी क्या, बाउआमाको कुरा मात्रै सुन्ने, स्वास्नीको फिलिङै नबुझ्ने, बाउ आमाले स्वास्नीलाई त्यस्तो शोषण गर्दा, दबाब गर्दा पनि क्या मतलबै नगर्ने खालिको केटाहरू हुन्छन् नि त, तिनीहरूलाई चाहिँ त्यो ठाउँमा आफ्नो दिदीबहिनी भयो भने चाहिँ के गर्छन् होला भन्ने लाग्छ कि मलाई। घाँस यदि के भन्छ नि, ल चलो ठिकै छ, अर्काको छोरी सताउँदाखेरि मात्रै हो कि मजा आउने भनेको। यदि आफ्नो छोरीलाई पर्यो भने, आफ्नो दिदीबहिनीलाई पर्यो भने निकै गाह्रो हुन्छ क्या। त्यही भएर भन्छु म, यदि अरूको छोरीहरूलाई सताओ जतिसम्म चाहिँ तिम्रो छोरीले अनि तिम्रो दिदीबहिनीले सहन सक्छ क्या। ल ल, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अझै म घाँस लगेर जानुपर्छ। यहाँ छन्, अहिले फेरि गोरु कराउँछ, क्यामेरा अफ गरेर जानुपर्छ। उसले यहाँ चाहिँ के मागिरहेको छ, उसले दे दे भनिरहेको छ। त्यहाँ कपडा भिजाइदिएछु धुने भनेर, सर्फ हालेर तन्ना फेरेको क्या त्यहाँ। अनि बाबुलाई चाहिँ आफ्नो फुपू आउनुभएको थियो यहाँ तलदेखि, आन्टीको छोरी, पसल जाऊँ भनेर छोड्न त लैजानु लैजानु, छिटो लैजानु भनेर पठाइदिएको। यहाँ मल फाल्नु छ नि त, त्यसले मान्दैन मलाई, कति धेरै सताउँछ। अनि त्यही भएर छिटो पठाइदिएर अब यहाँ छिटो छिटो मल फाल्छु, नत्र आइसक्नुहुन्छ। कपडा भिजाएँ, तन्ना फेरि अहिले आइहाल्नुहुन्छ एकैछिन, फेरि छिटो छिटो गर्नुपर्छ। यहाँ मल फालेर यिनीहरूलाई, यिनीहरूको पेट पानी खाएन भने क्या, अनि पानी नखाएपछि त्यो बरानसँग चाहिँ पानी मिक्स गरेर खुवाएको, खाएर हेर्नु न अहिले त चाटी चाटी खा छोरा भयो। अब चाहिँ के भन्छ भने तन्ना पनि धोएँ, कपडाहरू धोएर सुकाएँ, अनि यिनीहरूको पनि स्याहार सुसार गरिसकेँ। अनि नानीले चाहिँ पसलदेखि पनि बाबुलाई चाहिँ तल लगिसक्नुभयो। अनि मैले त्यो गरेर म्यासेज गरेर सोधेको थिएँ, काम छैन भनेपछि म एक दुई पिला घाँस काट्छु, बाबु हेर्नुहुन्छ भनेको, हुन्छ भन्नुभयो। अनि अब चाहिँ छिटो छिटो गएर चाहिँ घाँस काट्नु पऱ्यो एक दुई पुला, अनि बाबु ल्याउन जानु पर्ला छिटो छिटो। फोन चाहिँ चार्जमै छोडेर जान्छु, चार्ज छैन धेरै, आएपछि देखाउँछु कति घाँस। मैले काटेको घाँस 6 पुला काटेर ल्याएँ, पुला फेरि। अनि एक पुला चाहिँ त्यहाँ हाल्दैछु, खाइसक्नु लागेको छ। 1 घन्टा भएछ म गएको पनि, उता तल्ल गएको थिएँ नि त घाँस आमबारीमा होइन कि चोरमा हात काटेको स्वाट्ट यस्तो छाला लाग्दैछ अहिले देखेँ है। दाहिने हात पनि कसरी काटेको हो, यहाँ पनि काटेँ। म के छ त बाबु रो जस्तो आवाज आइरहेको थियो कि मलाई, मतलब त्यस्तो फिल भइरहेको कि मलाई। अनि त्यही भएर छिटो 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 गरेर आएको। लास्टमा गएर हिँड्छ यहाँ। रोको म त कान बजाएँ
कि मैले थाकेँ अनि अब बाहिर आउन थाकेँ म खेल खेली।
म त रोए जस्तो लागिरहेको थियो कि।
यस्तो गरेर खेलाइरहे हाँसिरहे अनि बाहिर।
फेरि खोजा खोज त्यो ढगाले ए
कहाँ पक्रेको छ?
ए छुटाइदियो। फोनको त यिनीहरू लड्यो देखा, फोन यहाँ च्यापे यसले। यस्ता आन मकै बाहिर दराम दराममा नाच्ने के अरे के भन्छ के हो मेरो होइन त्यो हेर त लोटेर बहिनीलाई यस्तरी ढाल्दैन दिन्न। सरी भन, सरी भन, नाच छ नाच। अर्कीमा नाच रुँदै भयो फेरि नाच्न लाग्यो। नाइज भन्छ ऊ, नाइज अरे देख्योस् बहिनीलाई किन लुच्छस् र? पाइचा काट्दै गएर हाल्ला नि फेरि। अलि ठुलो भए त खुब लुत्थिस् नि दाइलाई, कसमा हान्छ यसले? सिकाने नाच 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 त। ए लोटले अर्को नाचे हल्लिने मात्रै हो त। अब फेरि आइको खोज्न यिनीहरू त फोनै नउचाल्न दिने भयो, लड्या लडिन् दुइटा। त्यो लुगा फेरि उहाँ ऊ फाल्दै हेर त रिसले, कस्तो रिस हो।
तेरो रिस।
ऊ त्यसले कसरी फाल्दै नाच अब। त्यो नाच हेरेको त्यो।
तैँले त बहिनीलाई खान्छस् क्या?
त्यो हेर्नु यहाँ, त्यहाँ त्यो तलको ओठ तोकेर कस्तो गरेको थियो रिसले ऊ। भएन त्यो। यहाँ चाहिँ सुत्नु भयो। अब चाहिँ म नुहाउनु पर्यो। बेलुका त बेलुका भइसक्यो, 4:30 भइसक्यो। अब यही कुलामा भए पनि नुहाउनु पर्यो। कस्तो टाउको चिलायो, अस्ति नुहाएदेखि नुहाएन। अनि अहिले चाहिँ अलिक घाम लाग्न लाग्यो क्या, अनि नुहाउनु पर्यो। नुहाएर चाहिँ अब पानी ल्याउनु पर्छ, खाना बनाउनु पर्छ। अहिले फेरि यहाँ उठ्नुभयो भने फेरि समस्या हुन्छ। राति सुत्नुहुन्न थाहा मलाई, त्यही पनि नसुते नि नसुत्नु होला। यहाँ महासहित बरु राति खेलाउँछु अनि अहिले काम गर्ने बेला त सुत्न दिन्छु भनेर चाहिँ सुत्न दिएँ कि, नत्र हिजो अस्ति चाहिँ सुत्न दिँदैन थियो साँझ पख, किनकि राति 11-12 बजीसम्म नसुत्दिने कि, अनि त्यही भएर सुत्नु नै दिँदैन थियो। त होस् भनेर चाहिँ सुत्न दिन्छु। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.